साइन्स र सोसियलबाट मेरो मास्टर हो, डिग्री हो।
अहिले तपाईँ जसरी यसरी काम गरिरहनु भएको छ नि, यो काम गर्दाखेरि मान्छेहरूले भन्छन् यत्रो डिग्री गरे मान्छे भारी बोकेर हिँड्छ भन्नु त्यस्तो।
हजुर हजुर। ए भन्नुहुन्छ साथीहरूले, किन यस्तो गर्नुहुन्छ होइन, तपाईँ कोही अन्य जब पनि गर्नु सक्नुहुन्छ नि भन्ने गर्नुहुन्छ। होइन, म अब ग्रामीण क्षेत्रमै जन्मेको मान्छे हो, ग्रामीण उसमै म हुर्केँ र ग्रामीण क्षेत्रकै विकास गरेर हिँडेँ। अब लगभग आधा उमेर बित्यो। मानव चोला गरिबी विकास बैङ्कमा, मानव चोला गरिबी विकास बैङ्कमा, कृषिमा भने चोटै चोटको दागसरी बैठकमा, कृषिमा भने चोटै चोटको दागसरी बैठकमा।
जस्तो तपाईँले यो काम गरिरहँदाखेरि चाहिँ मैले यत्रो पढेँ, यत्रो पढेर पनि यस्तो काम गर्नु पऱ्यो भने त्यस्तो कुनै पछि त लागेको छैन जुन भएको छ।
हजुर। छैन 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 छैन। सत्य र तपाईँको नित्य काम गर्नु पर्यो, ढाँट्नु भएन, चोर्नु भएन, झुक्क्याउनु भएन, इमान्दारितामा रहनु पर्यो। म त्यही भन्छु सबैलाई। साँचो सत्य गर्नु कर्म त्यही विज्ञान, साँचो सत्य गर्नु कर्म त्यही विज्ञान, फल होइन भने उसो भन उसो गर, त्यही हो तिम्रो मन।
दाइको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ बिन्धन घिमिरे हो।
बिन्धन घिमिरे।
हजुर।
हजुर घर चाहिँ कहाँ हो?
मेरो घर इलाम हो।
इलाम।
हजुर।
यहाँ काठमाडौँमा कहाँ बस्नुहुन्छ?
म काठमाडौँ यहीँ कालीमाटीमा छु अहिले हाल।
यही कालीमाटीमै बस्नुहुन्छ है।
हजुर हजुर
अब आज चाहिँ हामी तपाईँको बारेमा चाहिँ आम दर्शकहरूलाई केही जानकारी होस् र प्रेरणादायी होस् भनेर चाहिँ यो भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ।
हजुर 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 हजुर।
तपाईँ अहिले कति वर्षको हुनुभयो?
अहिले म 47 वर्षको भएँ।
47 वर्षको।
हजुर।
घरमा को को हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ अनि भान्जी हुनुहुन्छ।
हजुर, बुवा हुनुहुन्छ कि हुनुहुन्न?
बुबा बितिसक्नु भएको।
दाजुभाइ दिदीबहिनीहरू के कति हुनुहुन्छ?
तिनजना दिदीबहिनीहरू, चारजना, तिनजना दाजुभाइहरू, चारजना दिदीबहिनी, तिनजना दाजुभाइ।
हजुर। तपाईँ चाहिँ कुन चाहिँ छोरा?
म कान्छा हो।
कान्छा।
हजुर।
बिहे गर्नुभएको छ कि छैन?
बिहे गरिसकेको।
बिहे गरिसक्नुभयो।
हजुर हजुर।
तपाईँको बारेमा बताइदिनुहोस् न, तपाईँ कति पढ्नु भएको हो, के हो?
मेरो चाहिँ अघि पनि मैले बाहिर भने नि, मेरो त्यही नै हो पढाइ चाहिँ साइन्स र सोसियलबाट मेरो मास्टर हो, डिग्री हो।
साइन्स र सोसियलबाट मास्टर डिग्री गर्नुभएको तपाईँले, कम्प्लिटै भएको हो।
हजुर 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 हजुर, कम्प्लिट भएको हो।
अनि तपाईँले मास्टर डिग्री गर्नुभएको रहेछ, अनि तपाईँले किन चाहिँ, मैले कामलाई सानो ठुलो त भन्न खोजेको होइन, तथापि तपाईँले जुन किसिमले आफूले शिक्षा हासिल गर्नुभयो त्यही अनुसारको काम पनि गर्न सक्नुहुन्थ्यो नि।
हजुर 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 हजुर। होइन, पहिला पनि मैले पेसा त नगरेको होइन है। तपाईँको म टिचिङ पेसा गरेँ 12-14 वर्ष।
हजुर हजुर
बिचमा आएर अलिकति अब पढाइ कम्प्लिट भएको थिएन, त्यो हुनाले चाहिँ पढाइतिर लाग्दा अब जागिरमा चाहिँ भनौँ न पछाडि परियो।
हजुर। कति भयो तपाईँले यहाँ आएर भारी बोक्न थाल्नुभएको?
म लगभग 51 सालमा नै आएको थियो यो क्षेत्रमा। म त्यहाँदेखि 29 वर्षमा आएँ पोहोर जेठमा।
हजुर,
अब अहिले कति भयो हिसाब गरौँ न, त्यति नै भयो।
51 सालदेखि तपाईँ यो ठाउँमा भारी बोक्ने काम गर्दै रहनु भएको छ भनौँ न।
हजुर हजुर हजुर, आएको हो हो हो।
ठिक छ, के कस्तो छ आम्दानी?
ठिकै छ होइन, अब खाना लाउनलाई खासै दुःख छैन, राम्रै छ।
हजुर, कतिको कमाइ हुन्छ दिनमा?
कमाइ राम्रै हुन्छ, ठिकै छ, गर्नेलाई कमाइ राम्रो छ यहाँ।
अहिले तपाईँ जसरी यसरी काम गरिरहनु भएको छ नि, यो काम गर्दाखेरि मान्छेहरूले भन्छन् यत्रो डिग्री गरे मान्छे भारी बोकेर हिँड्छ भन्नु त्यस्तो।
हजुर हजुर। ए भन्नुहुन्छ साथीहरूले, किन यस्तो गर्नुहुन्छ होइन, तपाईँ कोही अन्य जब पनि गर्नु सक्नुहुन्छ नि भन्ने गर्नुहुन्छ। होइन, म अब ग्रामीण क्षेत्रमै जन्मेको मान्छे हो, ग्रामीण उसमै म हुर्केँ र ग्रामीण क्षेत्रकै विकास गरेर हिँडेँ। अब लगभग आधा उमेर बित्यो, म हिँडै गर्छु केही समय काम अनि घर जान्छु भन्छु होइन, त्यसरी नै काम गरिरहेको छु।
तपाईँले यतातिर वरिपरि सबैले कवि भनेर चिन्दा रहेछन्।
हजुर। होइन, त्यो चाहिँ यसो अब 2-4 दिन भयो होइन, यसो साथीहरूलाई हँसाउने अलिकति जागरुक पार्ने उसले मात्रै हो। म त्यो हजुर
केही सुनाइदिनु त, केही सुनाइदिनु, केही सुनाउँ न।
तपाईँको म कविता चाहिँ लेख्थिनँ, यसो टाइम पासको लागि मात्रै हो होइन।
हजुर।
मानव चोला गरिबी विकास बैङ्कमा, मानव चोला गरिबी विकास बैङ्कमा, कृषिमा भने चोटै चोटको दागसरी बैठकमा, कृषिमा भने चोटै चोटको दागसरी बैठकमा, कृषिमा विकास बैङ्कमा जाँदा पो निन्द्राको, कृषिमा विकास बैङ्कमा जाँदा पो निन्द्राको, निन्द्रैमा आधार जवान बिति गयो नानीमा, हलोमा जुवा हातमा गाडी खेतबारी कसले खन्ने, हलोमा जुवा हातमा गाडी खेतबारी कसले खन्ने। अलिकति मैले संरचना गरेको थिएँ, नौवटा ब्याङ्कलाई समेटेर थोरै थोरै पोइन्ट निकाल्दैछु होइन।
ए
साँचो सत्य गर्नु कर्म त्यही विज्ञान, साँचो सत्य गर्नु कर्म त्यही विज्ञान, फल होइन भने उसो भन उसो गर, त्यही हो तिम्रो मन। यदि हुन्छ भने विकासलाई चिन, त्यसो भए अब पानी पर्ला, मौसमीको मौसमको विवरणमा आइपर्ला भनेर चाहिँ यो तपाईँको अस्ति त्यो खडेरीमा हामी सबैजना भएर चाहिँ संरचना गरेको कुरा थियो है।
ए तपाईँ यो कविता पनि लेख्नुहुन्छ खेताला सामान्य हिसाबले?
हजुर, सामान्य जेनरल होइन, जेनरल हो।
तपाईँ एक्लै लेख्नुहुन्छ कि साथीहरू बसेर?
अनि साथीहरूसँग मिलेर
साथीहरूसँग मिलेर। त्यस तपाईँलाई एउटा कुरा म एक्लै पनि लेख्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ।
एक्लै पनि गरिन्छ, लेखिन्छ होइन, तर अब अलिकति फुर्सद हुनु पर्यो होइन, टाइम मिल्नु पर्यो।
त्यस तपाईँलाई यो काम गरिरहँदाखेरि चाहिँ मैले यत्रो पढेँ, यत्रो पढेर पनि यस्तो काम गर्नु पऱ्यो भने त्यस्तो कुनै पछि त लागेको छैन?
हजुर। छैन।
बिहानदेखि बेलुकासम्म कति बजीदेखि कति बजीसम्म काम गर्नुहुन्छ तपाईँ?
तपाईँको बिहान 7 बजे छिटोमा ढिलोमा नभए त्योभन्दा अगाडिदेखि हुन्छ हाम्रो काम। तपाईँ 3 बजी 4 बजीदेखि हुन्छ, कहिले 5 बजी 6 बजीदेखि हुन्छ, त्यस्तो हो।
बिहान।
हजुर, बिहानै गर्छ।
बेलुका कति बजीसम्म गर्नुहुन्छ?
बेलुका अब लगभग 7 बज्छ होइन।
7 बजीसम्म।
अब कामको किसिम हेरेर त्यो चाहिँ अब जस्तै ग्रामीण इलाकामा गयो भने तपाईँको 8-10 पनि बज्छ होइन।
यहीँ भित्र मात्र काम गर्नुहुन्छ यहाँबाट बाहिर पनि?
यहाँ गरिँदैन बाहिर त, यसो अब मालहरू लाने काम गरिन्छ, आलु प्याज लाने काम गर्दा त्यही तलसम्म लगो, यता विद्यालयसम्म लगो, माथि क्याम्पससम्म लगो, त्यस्तै मात्रै हो।
जति पनि भिडियो हेरेर बसिरहनु भएको मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जुन भाषा?
हजुर। सत्य र तपाईँको नित्य काम गर्नु पर्यो, ढाँट्नु भएन, चोर्नु भएन, झुक्क्याउनु भएन, इमान्दारितामा रहनु पर्यो। म त्यही भन्छु सबैलाई।